तलैसम्म बनाउनु बाटो।
ल म मोबाइलै राखेँ होला नि फेरि।
राख्दैन अहिले त्यस्तो राम्रो। पहिला द्वन्द्वकालमा मात्र हो त्यसो।
गाडी अगाडि आउनु भयो नि त।
अनि केही गर्दैन, कति राम्रो देखिन्छ, केही फरक पर्दैन। तलैसम्म बनाउने।
त्यो रामजा गुरु त्यो आश्रम कता थियो बस्या बुढा?
यहाँ बाला वनस्थली।
वनस्थली, वनस्थली।
वनस्थली हो।
पहिला बालाजु थियो अरे, अहिले त्यहाँ आफ्नै भवन बनाएर वनस्थली सारे अरे।
वनस्थली छ अरे।
तलैसम्म लाने हो।
तलैसम्म जानु न नि, राम्रो भइरहेको त। पवन प्रेसिडेन्ट ट्याक्क छ त्यहाँनिर।
कहाँ बोत्ने आएको यो?
के गाह्रो गरेको,
अब एक छेउमा त आएको पुरै बाटो देख्नु नि।
ठ्याक्क बिचमा पर्नु।
हो, त्यसरी गर्नु, त्यसरी गर्नु।
त्यो चेकपोस्टभन्दा तलतिरको पर्दैन होला। त्यो चेकपोस्ट छ नि अघि नाम लेखाएको, त्यहाँसम्म बनाउनु। हेर्नुहोस्, यहाँभित्र बस्न कम मजा होला भाइ।
सधैँ छिटो परेर बस्नुपर्ने हुन्छ।
एकछिन आएर बस्न मजा हुन्छ। अनि यहाँ बस्ने पीडा छ होइन सर?
बसेर कहिले घाम लाग्दैन, कति चिसो भन्ने।
होइन, आम्दानी भएको मान्छेलाई सधैँ बस्नलाई मजा आउँछ नि अन्त। आम्दानी भएको मान्छेलाई सधैँ बस्नलाई मजा आउँछ है।
आम्दानी भन्दा त आम्दानी तपाईँहरूले त्यो कुरा गरेर हुन्छ, अहिले अरू कुरा गरेको छैन।
आम्दानी नहुनेलाई त गाह्रो हुन्छ।
आफ्नो मात्र कुरा गरौँ न।
अरू कुरा गरेर
आम्दानी हुनेलाई त हुन्छ।
अरू त नेपालै नभएलाई पनि पुगिरहेको नि, होइन सर?
पुगिरह
कहिले अमेरिका कहिले युरोप गरेर हिँड्ने पनि छ नि।
यो ठुल्ठुलो सपना देखाएर हो तपाईँको।
कहिले घाम लाग्दैन, सधैँ जाडै जाडो हुन्छ, मान्छे घामै देख्नु पाइएन भन्ने यहाँको पनि गुनासो हुन्छ नि।
पाएन। किन नहुनु भने जाडो पनि लाग्छ, घामै आउनु सर।
अनि राम्रो नराम्रो सबै पक्ष हुन्छ क्या।
त्यहाँ ल हामी मङ्सिर महिनामा समथिङ मङ्सिरमा आएको थियौँ सर होइन। त्यही रिसोर्टको त्यो मुन्नाडा त्यो जुन पिकनिक स्पोट छ नि, त्यहाँ बसेर हामीले उयो गऱ्यो।
हो
3 बजीभन्दा पछाडि सर ठुलो ठुलो काम थियो।
हो। अनि
यहाँ त आइफोन थियो अरे, सानै छुट्टै थियो।
थियो नि त सर।
अँ
यो तपाईँको त्यो कता बाटो छ क्या सर, ठाडो आउने बाटो छ।
हो हो, जङ्गलको स्वच्छ हावा है।
ए एउटा तपेस भन्ने रिसोर्ट छ है कता, एउटा त्यो हाम्रो उतातिरको हो होइन,
अँ।
तपेस नामको एउटा रिसोर्ट छ। त्यो तलनिर होला छ।